बी धौलीगाउँ 4, 3-4। र स्कोर बराबर 4।
मजा छ। यता हेर। सक्दिनौ के?
लोट्नेलाई।
वाह।
म खेल्दैन फेरि, म दिन्न।
के छ सानो त्यहाँ?
सेतो नटासे है।
सुन्ने छ।
ए, सुन्ने छ?
सक्दिनँ के?
हेलो गाइज, म कहाँ छ? ल गाइज, ल आइज। हाम्रो बारी चाहिँ यी देख्न सक्नुहुन्छ ऊ माथिबाट। यस, त्यहाँ कहाँ खोल्ने? यहाँ खोल्ने?
नै, नै, यस्तो म बनाइदिन्छु। कहाँ खोल्छ भने?
ए। त्यहाँ खोल्ने? के छ सानो त्यहाँ?
सेतो नटासे है।
सुन्ने छ।
ए, सुन्ने छ? यो कसको कोठा हो सानो?
हाम्रो।
ए, तिम्रो कोठा हो।
कस्तो नबिर्स्या है भगवान्।
ए, खोल्यो सानोले, ए। खै ओछ्यान? मम्मीले सोधेको। ऊ यहाँ रहेछ ओछ्यान।
खै?
ए। देखियो?
अब यहाँ पुग्छु। अब
त्यो खुल्दैन। काँटी लगाएर खुल्दैन त्यो।
त्यो नखोल्नु सानो।
खुल्दैन।
नखोल।
खुल्दैन कि, आउनु। आउनु, अब आउनु। डिस्टर्ब गर्न अब।
एउटा मात्र। म खेल्दैन फेरि, म दिन्न।
ल, ल। यो वाला, यो वाला हो। नानी, यो वाला हो।
यो, यो, यो। साँच्चै? साँच्चै? साँच्चै?
या।
यो बाला।
साँच्चै?
यो भन के?
ल, यो।
यो भन के?
आगो ताप्दै बसेछौँ यहाँ, के गर्ने खै, आनन्द छ। गाइज भन्दै।
हेलो। गर्दिनँ।
हेलो गाइज, म कहाँ छ? ल गाइज, ल आइज, आइज, आइज।
यसको थोप्रा।
भयो, भयो, पाल पुग्यो। नानीलाई मैले अहिले यस्तो दुखाएको थियो नि। यस्तो दुखाएको थियो नि। हो, यस्तो दुख्छ। अब नगर्ने ल।
सन्ध्या।
हँ? हँ?
हो, भोलि फोहोर गरेस् भने बाइकमा लग्दिनँ म।
है? आजा, खुट्टामा खेल्छु क्या? खुट्टामा खेल्छु क्या? बस। खुट्टा बस, ल, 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 बस, बस। सरी, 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 भयो। अब सरी भनेपछि मान्नुपर्छ नि फेरि। मैले सरी भनेपछि मान्नुपर्छ नि।
यहाँ त बौलाई ल्याएर लग्छ पनि यहाँ त, भइहाल्यो।
सरी भने त मैले। सरी भने।
यी को रुने भन यो भाइ त।
हेर, यिनले भात बढ्छ भने वार्ता भयो, ल। अब भयो, ल, ल, आफै आफै।
अब माम खाने, आफै आफै खाने हो।
आज त सानोले के लोल्पाको होला, लोल्पाको होला, आछिन, पुग्ले मान्छे, बुग्ले मान्छे, खान्छन् कि। म आमालाई फोन गरिदिनु पर्यो।
आँपको फुल त म बिहा गरेर यत्रो छ, यत्रो यत्रो छ।
छैन। बढ्यो। यो बोकेर के कुरा गर्छु त?
यत्रो थियो।
यो आँपको रुख जब उम्रियो नि, त्यति बेला त हामीले सपना देख्यौँ ल, आँप फल्यो भने सिद्धाउँला भनेर। अहिलेसम्म फलाइरहेको यो। त्यो सपना हाम्रो कहिले पुरा हुने हो? तल गएर अझै पानी हालिदिने, मल हालिदिने, अन्त स्कुल झोलामा लगेर जाम्ला, बेचौँला। ओहो हो हो। बिजनेस त यसले सबै गरे हाल्छ।
हाम्रो घरमा आँप छ भनेर।
हेलो, गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात। यहाँहरूलाई स्वागत छ हाम्रो यो गाउँले छोटो मिठो भिडियोमा। र यो भिडियो जुनसुकै ठाउँबाट पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै सम्झना। यो चाहिँ हाम्रो गाउँ। यो गाउँमा यो कान्छो बाजे र काइँलो बाजेको घर, माथि बुइको घर, अङ्कलहरू, मेरो घर चाहिँ यही हो। यो हो। यतापट्टिको यो चाहिँ साइलो अङ्कलको, काइलो अङ्कलको, माइलो अङ्कलको घर यो। यही हो हाम्रो ठाउँ। यो हाम्रो गाउँपालिका, हामीले पढेको यो 1 देखि 5 सम्म पढेको प्रावि स्कुल। यो चाहिँ बाटो भइहाल्यो। अनि अहिले नयाँ बनेको भवन खासै देखिया छैन यो सल्लोले गर्दाखेरि। यो चाहिँ हाम्रो दसैँको मन्दिर, दसैँ पूजा हुन्छ यहाँ चाहिँ। अनि यो चाहिँ पाटीभिर, यस्तो छ पाटीभिर। देवीको मन्दिर छ यहाँनिर फेरि। यो चाहिँ देवीको मन्दिर हो। यही हो हाम्रो समग्रमा हेर्दाखेरि हाम्रो गाउँ चाहिँ यही नै हो। सर्लक्क लाएर लगभग लगभग 70 घरधुरी होला हाम्रो गाउँमा चाहिँ जम्मा जम्मी। अनि हाम्रो मेन गाई बस्तु बाउ चराउने भनेको यहाँनिर हो, बस्तु बाउहरू चढाउने ठाउँ। अनि यी अब पारी पारी जङ्गलको नजिक देखिएकाहरू सबै गोठ हुन् भने यो एकदम घनघोर जङ्गल चाहिँ हाम्रो रानीवन भन्छ यसलाई चाहिँ। यो पहिले जमानादेखि नै यही यस्तै एकदम घनघोर जङ्गल छ यहाँ चाहिँ। योदेखि माथि अब थामा लेख अब होइन, हाम्रो लेक साइड पर्यो। यही नै हो हाम्रो सल्लेरी वन भनेको चाहिँ यही नै हो, जहाँ हामी गाईबस्तु बाई चढाउँछौँ। हाम्रो खरेन बरेनहरू सबै यही हो, यही नै हो। अनि सँगसँगै हाम्रो 6 नम्बर वडा साबिकको, 1 नम्बर वडा दलङ्गा, यही नै हो। मोटर बाटो हुँदै हुँदै ठ्याक्क हाम्रो उच्च मावि अहिले +2 सम्म चाहिँ यही नै हो यो टापुमा। अनि यो पारी देखिरहने यिनीहरू चाहिँ हाम्रो अब तराई झर्नलाई, हाम्रो अब सुलीचौर हाट बजार जानलाई यसरी यहाँबाट जान्छ। यही नै छ चारैतिर डाँडा डाँडाको खाप्चा खाप्चीहरूमा बनेका गाउँहरू, असाध्यै रमाइलो। यो डाँडाबाट देखाइरहेको छु। आजको यो भिडियो उठाउनुको विशेष कारण चाहिँ हाम्रो चाहिँ पाखोबारी स्यालपानी जाँदैछौँ। अनि यो हाम्रो चाहिँ एकदमै गोरेटो बाटो हो। यो एउटा बाटो छ तल्लो बाटो हो यो। यो बाटो चाहिँ तलबाट जान्छ, तल्लोको तल्लो बारी। यो चाहिँ माथिल्लो बारी हो। हामी आज माथिल्लो बारी जाँदैछौँ। केटाकेटीहरू गइसके, बल्ल बल्ल भेट्यो यिनीहरूलाई दौडी दौडी। अनि खै छोरी मान्छे यता हेर्नु त, यिनी मान्छे आज वहीँ पर देखिएको त्यो भिरमा आँखा घुम्यो भनेर नाटक। छाडो त छोरी, म अगाडि जान्छु। अनि पानी ठुली मैयाले फेरि सानोले डोकोमा बोक्दै रे, कुन खालको मजा हो त्यो। हामी पनि पहिला पहिला डोकामा बोक्नु भनेर भन्थ्यौँ हेर। सानो उभियो त तिमी, पख त एकछिन। खै कहाँ छि? मजा छ।
मजा त आइहाल्छ।
यता हेर, कस्तो लाग्छ त?
रमाइलो लाग्यो भन्नु।
सानो घर माझा भन्थे यतिमा, माझै थियो पहिला। ठुलो घर माझा पर, यो चाहिँ सानो घर माझा भन्थे। अनि यो सानो चौधला माझाबाट यतापट्टि लाग्यो भने हाम्रो स्यालपानी बारी, फेरि यतापट्टि लाग्यो भने हाम्रो माथि पोइबखरा बारी। यस्तो छ। अहिले हामी स्यालपानी जाँदैछौँ। ल कुक्कु आयो अरे। ल आजकलको मौसम शिशिर, पातहरू झर्ने, नयाँ पालुवाहरू पलाउने होइन। यसको प्रत्यक्ष असर बाटोभरि यसरी पातहरू, हामी यसलाई चाहिँ सोत्तर भन्छौँ।
सोत्तरहरू देख्न सकिन्छ। यो चाहिँ हामी गाईबस्तुको ओछ्यानको रूपमा प्रयोग गर्छौँ, सँगसँगै त्यसैबाट मल बन्छ। यस्तो छ हाम्रो जङ्गल। अरू छोरी मैयाले गाह्रो भइरहेको हिँड्नलाई,
उनी त आँखा यहाँ अरे
आँखा रिङ्गा छ, सानो सानो ढुङ्गा पार गर्नलाई पनि गाह्रो भइरहेको। यस्तै हो। हामी यिनी रुखहरू भयो, यिनी सबै रुखहरू नचालेको सायद कमै होलान्।
झार्नु त
यिनी रुखहरूमा चढेर हाम्रो बालापन भनौँ न त, स्पेसली बालापन ए यही हो हाम्रो जिन्दगी, यहीँ बित्या हो। बालापनको जिन्दगी रमाइलो छ, माया लाग्छ। त्यही भएर आज यो मायालाई फेरि ताजा गर्नलाई यिनी वन जङ्गल हुँदै जाँदैछौँ। देख्न सक्नुहुन्छ लाली गुराँस सानो भए पनि रहेछ।
सन्ध्या लर्किन्छ नि बिस्तारै यस्तो बेलामा लर्किन्छ।
अनि ल हेर्नु कस्तो राम्रो लाली गुराँस।
आहा लाली गुराँस, अहिले गुराँस लाग्ने है हामीले।
ल ल ल ल ल खाने, यो खाने हो गुराँस, खाने हो गुराँस।
आहा ए गुराँस हेर्छ नि त, ल्याउनु त खाम।
फुल, मेरो देशको राष्ट्रिय फुल। आहा, अयो साने साने, ओइ खाँदो ल, चाख्दो चाख्दो छिटो छिटो।
हजुर हजुर, म खान्छु भनेको, म खान्छु, म त खाएको छैन।
ल हो, तर यसलाई खाइयो भने पनि धेरै कुराहरूको ओखती हुने भएको हुनाले हामीले चाहिँ यसलाई खान्छौँ।
म ल्याउनु
उहिले जमानामा त हामीले यति खान्थ्यौँ, कुरै नगरौँ। यस्तो राम्रो मह हुन्छ यसमा, देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ यसको भित्र यस्तो राम्रो मह छ कि एकदम जल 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 बोलिरहेको छ क्या। ल सानो खाने, ओके
ओके
ओके।
ओके।
हामी कहाँ जानु लाग्यो सानो? स्यालपानी,
दोकानमा
पानी
स्यालपानी हो। हिँड हिँड हिँड,
हामी कहाँ आयौँ?
हामी बारीमा।
बारीमा।
हामी चाहिँ बारी अब आइपुग्न आइपुग्न थाल्यौँ। ए सानो मान्छेले आफै हिँडेका छन्। ल हिँड हिँड सानो हिँड ल, सुई सुई हिँडेका छन्। सायद फर्स्ट सेकेन्ड टाइम होला यो फुच्चे चाहिँ यो बारी आएको। अब यो डाँडो आइसकेपछि चाहिँ लगभग लगभग हाम्रो बारी आइपुग्यो भन्ने हुन्छ। लगभग लगभग हाम्रो घरदेखि यहाँ आउनलाई लाग्छ होला 20-25 मिनट लाग्छ होला, त्यति टाढो त छैन। बाटो एकदम साँघुरो, दुईवटा पाइला हट्ने ल जा भने झम्मै झम्मै आम फाल्छ रियल त। ल बारी आइपुग्यो। बारी त त्यही त, पाटाभरि ढिकाभरि बिरुवै बिरुवै भएर बारीका पाटा पनि कहाँ देखिलान् र अहिले उहीँ गएर देखाइदिउँ ल। अनि यो चाहिँ हाम्रो कुलपूजा हुने ठाउँ हो, बरा बाह्र भाइ बरा। यहाँ चाहिँ हाम्रो कुलपूजा यो क्वाली गाउँमा पर्छ। अनि मोटर बाटो छ त्यहाँ भने गाडी घोडाहरू जान सक्छ, जान्छ। अनि यहाँबाट चाहिँ हाम्रो काइँलो भाजीहरूको बारी हो माथि। यहाँबाट चाहिँ हाम्रो अब तल्लो बारी, हाम्रो बारी। ल अब सिधै म डाइरेक्ट बारीमा गएर देखाइदिन्छु है त। ल ल ल ल बिस्तारै है सानो, ल ल ल सानो बारीमा हराइयो है। ल हिँड। ल फाइनली हाम्रो बारीमा आइपुगियो। देख्न सक्नुहुन्छ मस्त जौ छ बारीमा। यति बेला अब चैतको 27-28 लागिसक्यो, फेरि पनि यही हो हाम्रो बारी।
कालो हुन्छ कि नै यो?
यहाँ माथिदेखि नै सर्लक्क लाएर हाम्रो बारी त भरे यस्तो बाँझिया रहेछ,
न न बिच बिच त
के गर्ने खै, यस्तै छ। ए भर्खर फुल खेल्दो रहेछ।
ए देखन न,
यहाँ चाहिँ करेलो खाने रे, करेली करेले मलाई चस्सै चस्सै भन्दैछ नि।
ओ छिप्पल रहेछ। के हो रे
यो मछिन्द्रो। यस्तो छ बारी। ए बरे हाम्रो बारी त यस्तो उयो छ।
त्यो हाम्रो हो त्यो नि, त्यो रुख।
त्यो छ। फाइनली हाम्रो बारीमा आइपुगियो। हाम्रो बारी चाहिँ यी देख्न सक्नुहुन्छ, ऊ माथिबाट सर्लक्कै लाएर ए यहाँसम्म, यहाँदेखि फेरि तल, यहाँ तलसम्म छ, तलैसम्म छ। हजुर। अनि यो चाहिँ पानी पोखरीको वन हो, मतलब हाम्रो चाहिँ कुवा पानी, यो अर्को यो वडा चाहिँ पानी पोखरा हो, उसको जङ्गल हो। तर हाम्रो चाहिँ धेरै छ एरिया चाहिँ, एकदम ठुलो एरिया छ हाम्रो। फेरि अब गाउँघरको होइन, पाखा पोखरी भन्ने कुरा फेरि अब तराईको जस्तो फाँट परेको जग्गा चाहिँ हुँदैन, पाटाहरू चाहिँ हुँदैन। हाम्रो चाहिँ यस्तै साना साना टुक्रा टुक्री नै हुन्छ। अनि अलिक ठुलो पाटो भनेको यही हो। यसलाई चाहिँ हामी अब बसाइ सरेको पनि भयो, लगभग 12-13 वर्ष भयो। गएको वर्षसम्म चाहिँ लगाइएको थियो, यो वर्ष चाहिँ यो पालि चाहिँ गहुँको बाली लगाइनु भएन छ। त्यही त हो, मलजल नभएपछि उब्जनी नहुने, उब्जनी नभइसकेपछि काम गर्न मन नलाग्ने होइन, त्यही नै हो। यस्तै छ हाम्रो यो बारीघारी, यही नै हो।
बाबा, बाबा।
फाइनल्ली आइपुगियो। माया लाग्थ्यो यो जङ्गलको, यो बारीको, यो खेतीपातीको। आज यसरी साक्षात्कार गर्न पाउँदाखेरि खुसी लागेको छ। ए सानो, यहाँ सानो, यहाँ छिटो। ए यहाँ भुइँकाफल टिप्दैछन् मान्छेले, भुइँकाफल टिपेर खाँदैछन्। ए भेन्टो, यहाँ लु न।
हेलो। बाबा भयो पुग्यो।
ए भयो, पुग्यो ल। हामी यसरी घुमिरहेका छौँ। ल छोरा यहाँ त म फोटो। सानोले अब यहाँ बोका काट्दैछ। ल काट सानो, च्वात्त पारेर ल। अँ काट ल। ओहो, अलि नम्बर काट, अलि नम्बर काट, ल काट काट काट। ओहो भएन, फेरि काट, फेरि काट। ओहो भएन, फेरि काट, फेरि काट। यताबाट काट, हो त्यताबाट च्वाट्ट पार। ओइ काटेन, ओइ काटेन, ल ल ल ल काट्यो काट्यो काट्यो। ओ छिन्यो। ल खुकुरी माथि गर सानो, ओइ गर खुकुरी माथि गर न, यस्तो हेर हेर सानो, यस्तो गर खुकुरी, ए गर खुकुरी खुकुरी, अर्को खुकुरी क्या तिम्रो हातको अर्को खुकुरी।
अब कता? खै
अब फेरि अर्को काट्दैछन्। ल काट काट ल।
कता?
ओइ लौ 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 लौ। हो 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 त्यस्तरी पो त, ल हो ल। अँ होइन त्यस्तरी होइन क्या, त्यस्तरी होइन, हो त्यस्तरी हो ल। ओ भयो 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 भयो। त्यस्तै गरेर नानी नानी, तिमी सक्दैनौ क्या, तिमी देखियो क्या, तिमी देखियो, तिमीले यस यस गरिदिनु।
सक्छु।
सक्दिनँ के?
ल हेर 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 सानो हेर्छ है।
नानीले बोक्छ क्या? नानीले बोक्छ।
नानीले सक्दिनँ अरे।
सक्छ क्या?
सक्दिनँ अरे, सोध त।
नानी तिमी सक्ने नि हो?
सक्छ।
म कसरी हेर्नु सक्दैन, हेर्नु सक्दैन।
ए आफूलाई फाइदाको लागि हो खास बोलेको।
हेर्नु सक्दैन क्या?
ल ल सरी, यो चल अड्डा त एकछिन खेल्नु। तिमी त खाल्टोमा। ए सानोले यसरी दौरा बोक्दैछ। सानो यता फर्के, कस्तो लागिरहेछ? राम्रो लाग्छ। अनि मैले यसरी बोकेको छु। अनि हाम्रो छोरीचेलीहरू यसरी बोकेका छन्। मजाको भइरह। जे आज एउटा यो चिज पनि फेरि रिकल गर्न पाइयो। यो खालको कामकाजलाई पनि आज फेरि मेलापात झैँ रमाइलो गर्न पाए लाग्यो।
खुसी लागेको छ। यसरी दाउरा गरेर पनि फर्कियो बारीतिरबाट। यही एउटा याद, यही एउटा के भन्छ, विगतलाई याद गरौँला भनेर गएको। सानो यता हेर, सानोले नि यसरी बोकी छन् दाउराको दाउरा, मैले जस्तै मसँग हिँड्ने रे फेरि अघि अघि। ल जाउँ। आज फर्स्ट टाइम होला छोरीले पनि भारी बोक्दैछ। छोरी भारी बोकिरहेको छोरीले पनि। यस मजा आयो। 1 घन्टाको समय लिएर हिँडेको, 1.5 घन्टा भयो होला, तर रमाइलो चाहिँ भयो फेरि। ल हिँड, के भएन क्या, हिँड, के भएन। ल यही हो हाम्रो आजको बिहानको काम।
बाबु लोट्न बाबु।
तिमी सक्दिनौ के?
लोट्नेलाई।
के?
Monkey, monkey. दिनु मलाई।
ठुलो नहोला तर है।
मम्मी, मलाई दिनु।
म मैले दिएँ, नानुले दियो, नानु।
मलाई दिनु। वाह, जिराफ।
जिराफ।
वाउ।
वाउ।
गुराँस फुल तिम्रो मनैमा, तिम्रो मनैमा। ओहो।
त्यो त कति दामी।
खतरा आयो त।
बाबा, म खाएँ जिराफ।
अब
यो को मान्छे हो? के लिएर आएको? के लिएर आएको हजुर?
दाउरा।
ल ल, पास पास पास। ओहो, के छ त फर्स्ट टाइम यसरी भारी बोकेको अनुभव?
राम्रो।
राम्रो लाग्यो। गुराँस पनि लिएर आएर छन् छोरीले। अनि हजुर मैयाले फेरि कस्तो भइरहेछ नि?
हल्का गर्मी भइरहेछ।
ल ठिक छ। यो हाम्रो गाउँ। ल राख एकछिन, बिसाउन एकछिन ओइ। ल ल, तिमी नहिँड है सानो।
नहिँडेछ नि, बस्यो।
सानो बाबु पारी एउटा दौरो लिएर आएर बस्यो। यही हाम्रो गाउँ, यही नै हो। अब यो भिडियोलाई पनि यहीँनिर क्लोज गर्न चाहन्छु। यसरी यहाँ देखिया छन्। यही हो, यो हाम्रो भिर पखेरा हो। हामी यहाँ चाहिँ पहिला घाँस काट्थ्यौँ। यस्तै यस्तै गर्दै आजको यो बिहानीको मौसमलाई पनि बिताइयो। बाँकी फेरि अर्को भिडियो हेरौँ केमा भेट हुन्छ। वाउ, यो मेरो फेभरेट। यहाँ यसरी पोलेको मासु हुँदैछ, त्यहाँ खाना पाक्दैछ, बहुत टेस्टी। यहाँ छोरी मैयाको आफ्नै काम छ, फेरि यहाँ उता आफ्नै काम छ। वाउ, एकछिनमा।
तर छैन, यहीँ छ।
तिम्रो डिस्टर्ब गरे।
बुट्टा दुखा होला एकछिन।
रखुल छ, रखुल छ नि। वाह। वाह। लाजवाब। बाबा। यी लौ त यो छोरी, बन्द गर, बन्द गर। यी पोलेको मासु हामीले खाँदैछौँ, पोलेको मासु।
देख्यौ, कति मिठो हुन्छ रोल्पा।
फर्स्ट बाइट। First bite.
First bite.
भाटाले मैले।
क्या मस्त पिरो रहेछ यार खुर्सानी त।
बजा पूजा लास्ट धेरै छ।
ल, अलि
बसुन्जेल यिनी खुर्सानी नै।
बरेट निसाल सानो। बरेट निसाल सानो।
चिची।
चिची। छ नि?
गजब भयो।
बाउ, झोल खानलाई।
भने यत्तिको मिठो बन्दैन यार।
मसला नहालेको बरु मिठो लाग्यो।
यत्तिको मिठो बन्छ भने किन मसला हाल्नु परेन?
ठिक छ। झोल खानलाई चाहियो भने माग्नु, भात छ।
यस्तो पिरो भयो कि कहिले पानी नखाने मान्छेले पानी खाने गरा यार।
पिरो रहेछ नि। मैले खाएको पिरो छैन रहेछ।
डल्ले खाऊ त।
डल्ले पनि थियो।
6-3।
सुनिल स्मृति गाउँपालिकाको कति हो यो? छैटौँ हो नि यो?
2-0।
यो गाउँपालिका वडा स्तरीय वडाले राखेको कार्यक्रम, वडा कार्यालयले राखेको कार्यक्रम र यस कार्यक्रममा हिजोबाट सुरु भएको थियो। अब त्यही त हो, गाउँघरको अहिलेको जनमास हेरेर दुई चारजना, दुई चारजना मान्छेहरू भेला भएको देखिन्छ। यहाँनिर चाहिँ नास्ताको पसल राखेको छ भने यो चाहिँ ग्राउन्ड हो, पानी पोखराको खेल मैदानमा भइराखेको छ। र यो म्याच चाहिँ पातिहाल्न ए र बीको म्याच भइरहेको छ। अब पुरै म्याच देखाउन त अलिक सम्भव नहोला, सँगसँगै अब दुवैतिरका खेलाडीहरू देखिने तरिकाले क्यामेरा बनाउन पनि, एङ्गल बनाउन पनि नसकिएला, सक्दो कोसिस गरिएको छ। फर्स्ट धेरै पछि यस्तो म्याच देख्न पाउँदा खुसी लागेको छ। अरू त सबै ठिकै छ। यहाँको अवस्था हेर्न सक्नुहुन्छ। अब यस पछाडिको म्याच भने कुवापानी भर्सेस सायद धौली गाउँको कहाँको हुँदैछ, त्यो पनि सानोतिनो देखाउला। बाँकी धेरै लामो देखाउन सकिँदैन। हजुर, कुवापानी भर्सेस धौली गाउँको। हाम्रो कुवापानीबाट चाहिँ एक एक गरेर देखाइदिन्छु। यो तिनजना चिन्नुभयो होला। अनि ब्याक साइडमा आशिष, महेश।
राम्रो प्रयास तर बल। कुवापानी 2, धौली गाउँ बी 4, 2-4। र स्कोर रहेको छ कुवापानी 3, लालीगुराँस बी धौली गाउँ 4, 3-4। निकै राम्रो प्रयास, तर बल नेटको जाली चुम्न पुग्यो, जसले गर्दा फाइदा कुवापानी टिमलाई र स्कोर बराबर 4। राम्रो सर्भिस।